हेलो साथीहरू, तपाईलाई स्वागत छ मेरो च्यानल विवेकशील फन्नी क्रिएसनमा। यदि तपाई नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्नुहोस्, किनकि मैले यस्ता विभिन्न भिडियोहरू लिएर हरेक समय हरेक दिन उपस्थित हुने गर्छु र आज पनि उपस्थित भएको छु त तपाईहरुका सामु एउटा छुट्टै नयाँ विषय लिएर, मेसेन्जरलाई लगआउट कसरी गर्ने भन्ने विषय लिएर। र मेसेन्जरलाई लगआउट कसरी गर्ने भन्ने विषय चाहिँ चिन्ताको विषय हुनसक्छ। विभिन्न साथीहरूले विभिन्न साथीहरूको मोबाइलमा गएर मेसेन्जर खोल्नुहुन्छ तर लगआउट गर्न जान्नुहुन्न। यस समस्याबाट अब तपाई पर हट्नुहोस्, किनकि मेसेन्जर लगआउट किन हुँदैन भन्दाखेरिमा मेसेन्जरमा कुनै पनि लगआउट भन्ने अप्सन हुँदैन। किनकि तपाईँले यहाँ मेरोमा देख्न सक्नुहुन्छ, यहाँ विभिन्न मेसेजहरू आइरहेका छन्, तर यहाँ मैले देखाउँछु, एक एक गरेर देखाउँछु। यहाँ कुनै पनि लगआउट भन्ने अप्सन हुँदैन र त्यसैले गर्दाखेरि मेसेन्जरमा लगआउट गर्ने साथीहरूलाई समस्या भइराखेको हुनसक्छ। तर आज मैले तपाईँलाई यो लगआउट कसरी गर्ने भन्ने कुरा देखाउँछु। तपाईँ यसको लागि सिधै जानुपर्ने हुन्छ, यहाँबाट बाहिर होममा जानुपर्ने हुन्छ र त्यसपछि होममा गइसकेपछि तपाईँले चाहिँ यो मेसेन्जरमा लगआउट गर्नको लागि सेटिङमा जानुपर्ने हुन्छ। मैले तपाईँलाई एक एक गरेर देखाइदिन्छु यहाँ। र सेटिङमा जानुहोस् र तपाईँ इन्स्टल एप भन्ने हुन्छ, यहाँ चाहिँ देख्नु भएको छ इन्स्टल एप। त्यसपछि तपाईँ इन्स्टल एपमा चाट्नुभयो भने यहाँ तपाईँको मोबाइलमा इन्स्टल भएका सम्पूर्ण एपहरू यहीँ देखा पर्नेछन् र तपाईँले यहाँ मेसेन्जर देख्नुहुन्छ र मेसेन्जरमा गएर तपाईँले यहाँ तिनवटा अप्सन देख्नुभएको छ, फोर्स स्टप, अनइन्स्टल र क्लियर डाटा। तपाईँले त्यहाँ केही गर्ने होइन, क्लियर डाटा गरिदिनुहोस्, तपाईँको मेसेन्जर लगआउट हुन्छ। र तपाईँ खुरुखुरु बाहिर आउनुहोस्, होममा आउनुहोस् र मेसेन्जरमा क्लिक गर्नुहोस् र मेसेन्जरमा क्लिक गरेपछि तपाईँले त्यहाँ देख्नुहुन्छ मेसेन्जर, तपाईँको आफ्नो मेसेन्जर लगआउट भइसकेको छ। र तपाईँ अब यहाँ चाहिँ नयाँ इमेल आइडी हालेर नयाँ मेसेन्जर खोल्न सक्नुहुन्छ। साथीहरू, तपाईँलाई आजको यो भिडियो कस्तो लाग्यो? यदि यो भिडियो मन परेमा कृपया मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस् र यसमा मैले राखेका भिडियोहरू पनि हेरेर मलाई साथ दिनुहोस्।